अहिलेसम्म यतिको नोट देख्नु भएको थियो? आन्टीले चाहिँ फर्स्ट टाइम देख्नु भएको अरे क्या होइन? जसमा आन्टीलाई दिँदैछु लास्ट खुसी हुनुभयो आन्टी है। Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। जस्तो अहिले चाहिँ म अघि नै उठेको, उठेपछि आज दिउँसो भइसक्यो। दिउँसो भए पछाडि चाहिँ मैले के गर्नुपर्ने हुन्छ भने जस्ट मैले चाहिँ एकदम हुन्छ नि, आज मैले यति धेरै कपडा धोएको नि, मैले यस्तो कपडा धोएर मेरो हातहरूमा पनि मसलहरू बढी बनिरहेको होला होइन। जस्ट मैले चाहिँ अहिले उठे पछाडि चाहिँ तल आएँ होइन। जस्ट मैले चाहिँ अब के गर्नुपर्ने हुन्छ भने हाम्रो घर भनेको त्यही हो होइन। जस्ट यहाँ चाहिँ हाम्रो दुईवटा बाइकलाई चाहिँ बाहिर राखिसकेको छ। केटाकेटीहरू यही छ चालमाल होइन। छिमेकी आन्टीसँग के जति दिन पनि कुरा गरे गरे के। अनि म तल झरेको कोही थिएन त। अघि चाहिँ मेरो सब्सक्राइबरहरू खोइ को को आएको थियो होइन। म तल झरेको कोही थिएन। को थियो, को आएको थियो अरे आन्टी मलाई भेट्न अघि?
सुनसरीबाट आएको, तिमी आएनौ बिचरा, सुनसरीबाट आएको नि।
कहाँबाट? अनि म आएको थिएँ त, म यहाँ आएँ। यहाँ आए पछाडि हुन्छ नि मेन भनेको चाहिँ यस्तो हुन्छ है गाइस, के हुन्छ भने म मान्छेहरू मलाई भेट्न आइरहेको हुन्छ कोही कोही मेरो घरमा होइन। दिनमा 10-15 जना 20 जना त मिनिमम आयो भने आइरहेको हुन्छ होइन। आए पछाडि चाहिँ के हुन्छ भने कसैले बोलाउँछ मलाई, म तल झर्छु, तल झर्दाखेरि चाहिँ मलाई बोलाउँछ होइन। बोलाउँदाखेरि चाहिँ हुन्छ नि कसैले बोलाउँछ म बोल्छु होइन। बोलाउँदा को को सब्सक्राइबर अब बाटोमा हिँड्ने मान्छेहरू हुन्छ, छेत्री आन्टीकोमा यहाँ व्यापार बिजनेस गराउन आएको मान्छेहरू हुन्छ। अनि मेन भनेको चाहिँ अब आउँछ अनि टुवा परेर हेरिदिन्छ मलाई, मलाई बोलाएको हो कि मलाई भेट्न बसेको हो कि कसलाई भेट्न बसेको हो कि यहाँ सुट्टा मार्न बसेको, त्यो म थाहै पाउँदिनँ। अनि म चाहिँ लाग्दिन्छु भित्र होइन। अनि मान्छेहरू चाहिँ के सोध्छन् भने प्रिदेव जोशीले एटिट्युड देखायो, मुलाई हिरो भयो, मुलाई पहिले साइकलमा दिँदाखेरि कसले भाउ दिँदैन थियो, अनि अहिले चाहिँ अब प्रिदेव जोशीको यहाँ ऊ भनेर सोध्छ होइन। जस्ट त्यो चाहिँ केही पनि होइन। मलाई बोलाए पो म बोल्नु त अब कुनै कुनै टाइम मैले यस्तो पनि पराएको छ क्या, म यही घरमा नै बस्दाखेरि अब बाटोमा हिँड्ने आउने हुन्छ नि, दुई चारजना केटाहरू आयो भने मलाई भेट्न आए जस्तो लाग्ने होइन। अनि तल झऱ्यो, अनि तल झरेर बोलाउँदाखेरि चाहिँ के हुन्छ भने अनि नचिनेको रियाक्सन गरिदिने क्या आफ्नै बिल्ला होइन। सो तपाईँ यदि मलाई भेट्न आउनुभएको छ भने मलाई ढुक्क मलाई बोलाउनु। सो अब सबै कुरा छोडौँ, म चाहिँ अहिले बजारतिर जान्छु भनेको चाहिँ मैले के भन्नु खोजेँ भने होइन, अब सबै यार मेरो घरमा अहिले पनि तपाईँहरूलाई लाग्छ कि एकजना मात्र आयो भनेर, तर म बिहानदेखि बेलुकासम्म होइन 30-40 चोटि तल ओह्र दोहोर ओह्र दोहोर गरेर हुन्छु क्या होइन। अनि सो यार बाहिर बाहिर भेट्दाखेरि ठिकै छ होइन, बाटोमा भेट्दा जोसँग पनि म बोलिरहेको छु क्या, ठाउँहरू म एकदम भिजिट गरिरहेको छु होइन, तर घरमा चाहिँ कोही पनि नआइदिनु यार। ओभरै भइसक्यो भनौँ न, निस्केको बाहिर निस्केको निस्केकै निस्केको गएको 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 गर्नुपर्छ होइन। बाहिर भेट्दाखेरि त इनफ, जेसुकै गर्दा पनि मोज भइहाल्छ, किनकि म अलरेडी भ्लग गरेर हुन्छु होइन। कहिले के काम पर्छ कहिले के काम परिरहेको छ होइन, 5 मिनटमा निस्किराख्नुपर्छ क्या हुन्छ नि। एकजना दुईजना आइरहेको हुन्छ, अनि एकजना दुईजना आएपछि पर्खिन्छ, पर्खेपछि निस्किनै पऱ्यो होइन। ग्रुपमा आएर म भेट्दाखेरि अब 1-2 घन्टा भेट्दाखेरि केही फरक परेन है हुन्छ नि। बार बार क्या हर 15 मिनट 15 मिनट एक एक घन्टामा म निस्किराख्नु परेको हुन्छ क्या, टाढोदेखि आएको हुन्छ, कसरी नभेटौँ होइन। सो त्यही हो, अब अलिकति हल्का हल्का नआइदिनु होला होइन, मेरो घरमै चाहिँ भेट्न भनेर नआइदिनु होला। अरू अरू कामले आउनु होला, हाम्रो मम्मीकोमा सिकुटी खाइदिन आउनु होला, हाम्रो मम्मीको त्यो छुट्टै कुरा हो होइन। अनि तर प्रिदेव जोशीलाई भेट्छु भनेर हुन्छ नि भेट्नुको लागि चाहिँ नआइदिनु होला मेरो घरमा है। त्यही हो। अनि कुनै टाइम चाहिँ के हुन्छ भने कोही कोही सब्सक्राइबर चाहिँ मेरो काठमाडौँदेखिको आएर होइन 5 दिन जति यतैतिर बसेको, त्यतिखेर चाहिँ साला म बाहिर गएको थिएँ क्या, ओखलढुङ्गा गएको थिएँ होइन, 5 दिनसम्म होटलमा बसेको कि यार, त्यस्तो गरेर चाहिँ नआइदिनु होला यार हुन्छ नि। 5 दिनसम्म होटलमा बसेर अनि 5 दिन पछाडि म आएँ, अनि म आए पछाडि मात्र के, म आए पछाडि अनि के गरेछ भने मलाई आएर चाहिँ हुन्छ नि, आएपछि चप्पा चप्पा छान मारेछ, मेरो घरतिर आएछ, घरतिर आएपछि 2-3 दिनसम्म लुखुर लुखुर हिँडिरहेको अरे क्या। 2-3 दिनसम्म लुखुर लुखुर मेरो घरमा च्याको च्याकै दिनमा 10 चोटि 15 चोटि हुन्छ नि। मम्मीको त्यो अस्ति नैको दोस्त कतिचोटि आएको थियो अरे, यही बाटो हिँडेको हिँडै गर्ने होइन मम्मी, बाटोमा यही बाटो क्या, खरि यता यता मेरोतिर टाउको फिर्काउँदै हिँडेको हिँडेकै, फेरि यतातिर गएको गएकै, उता बसेर फेरि यतातिर गएको, भन्नु चाहिँ केही नभन्ने अरे। अनि हुन्छ नि मुन्टो चाहिँ यस्तो क्या मेरो घरतिर यस्तो गरेर हिँडेको हिँडेको नन स्टप क्या, त्यस्तै त्यस्तै गरेर हिँडेको हिँडेको क्या दोस्त, यस्तो गरेर चाहिँ नआइदिनु होला होइन, किनकि प्राइभेसी पनि हुन्छ कुनै कुराहरू हामीले होइन, सबै भिडियो कुरामा हुँदैन नि त। अब मान्छेहरूले के सोध्छ होला, यो हिरो भयो अनि यसलाई अब भेट्न आउँदा पनि हिरो भयो। म्याक्सिमम् साले अब तपाईँको 8देखि कति 10 बजीदेखिको 8 बजीसम्म ड्युटी हुन्छ नि, मान्छेहरू चाहिँ कोही चाहिँ लुकी लुकी हिँड्दा छ न, उतातिर मैले क्यामेरा फर्काउँ होइन, यतातिर त्यो केटीहरू लुकी लुकी हिँड्दै थियो क्या, मैले भिडियो गरिदिन्छ भनेर हुन्छ नि। अनि तपाईँको चाहिँ 10 बजेदेखिको तपाईँको 5 बजीसम्म ड्युटी छ होइन, अनि तपाईँलाई चाहिँ मैले 9 बजे राति उठ्यो अरे, ए यो फल्ना काम गर्दै भनेर तपाईँहरूले भन्यो भने अब अलिकति कस्तो अलिकति इरिटेट लाग्छ नि त होइन। त्यही हो मेरो पनि, जस्ट टाढो टाढोदेखि नआइदिनु होला, जस्ट तपाईँको केही काम परेको छ भने मलाई भेट्न आउनु सक्नुहुन्छ हुन्छ नि। यो ठाउँमा प्रिदेव जोशीलाई नै भेट्छु भनेर चाहिँ नआइदिनु होला होइन, किनकि यहाँदेखिको 100-200 किलोमिटरदेखिको मलाई नै भेट्छु भनेर आउने मान्छेहरू पनि मैले धेरै देखेको छु होइन। जस्ट अब चाहिँ यो सबै कुरा छोडिदिउँ, अनि अब चाहिँ चिया र सुट्टा मार्नको लागि लागौँ बाटो।
होइन। जस्ट म चाहिँ कट्टुमै हिँडिदिएको, अनि चप्पल सप्पल लगाइदिएँ होइन, अरू केही चाहिँदैन किनकि आफ्नो एरिया हो नि त। हुन त यो मान्छे यो गाउँको ठाउँको मान्छेहरूले चाहिँ मलाई चाहिँ कट्टुमा होइन, कट्टुदेखिको भित्रको चड्डी, त्यो चड्डी पनि खुकाले र हिँडेको पनि देखिरहेको हो, त्यही पनि होइन। फाइनल्ली अहिले चाहिँ हामी त्यस्तो गरेर हिँड्न मिल्दैन, जस्ट यतिमै लाग्दिनु पर्ने हुन्छ। अनि पहिले चाहिँ मैले यही बाइक भयो क्या, यही बाइक चाहिँ मैले हुन्छ नि एउटा हातले कुदाएर यही बाटो, त्यतिखेर चाहिँ मेरो हातमा मोबाइल हुन्थ्यो होइन, तर अहिले चाहिँ मेरो हातमा क्यामेरा हुन्छ होइन। जस्ट म यही स्टाइलमा गइरहेको हुन्थ्यो क्या, तर त्यति अहिले चाहिँ उल्टो छ क्या। म पहिले दाहिने हातले समात्थेँ, अहिले चाहिँ देब्रे हातले समात्नु परिरहेको छ होइन। अब चाहिँ मैले सुरुमा कहाँ जान्छु भने मेरो साथीलाई लिन जानुपर्ने हुन्छ मैले होइन। जस्ट मेरो साथी वेट गरिरहेको छ मलाई, म आउँछ अनि सँगै जाऊँ भनेर। जस्ट म चाहिँ मेरो साथीको दोकानमा पनि आइसकेँ। के छ हौ दोस्त?
हेलमेट सेलमेट नलाइ कहाँ हिँडेको डन हो?
मैले बिर्सेर हेलमेटै बिर्सेर आएछु। अनि यहाँ तिम्रोमा पनि अस्ति तिमीले लगाएको थियो नि त मेरो हेलमेट,
त्यसो नभन न, लाज हुन्छ।
मेरो अस्ति नै लाएर, मेरो लाएर त्यो केटीलाई डुलाउँदै थियो नि तिमी मामा, हो किन भन्नु त?
हो, मैले नि देखेको, मेरै दुईटा आँखाले देखेको
तिम्रो हेलमेट लाएर हिँडेको होइन, तिम्रो हेलमेट लाएर त्यो बाइकमा तिमी उता जाँदाखेरि मसँग थियो नि त, केटीहरूले प्रिदेव जोशी प्रिदेव जोशी भनेर रोक्नु खोजिरहेको थियो। रोक्यो भन्दा मेरो बिल्ला हुन्छ, किनकि म प्रिदेव जोशी होइन। रोकेपछि केटीहरूले फोटो खिच्नु माग्छ, त्यो पछाडि चुप्पा लागेर हात मात्रै हल्लाइदिएर होइन ता भनिदिएको पुरै बटारीहरू
कसलाई लिएर कुद्दै थियो मामा?
थियो नि मुइयाहरू दुईटा, दुई तिनवटी च्वाक च्वाक मुइयाहरू के छ र
जस्तो अहिले अब चाहिँ मेरो के छ भने मैले चाहिँ आन्टीहरूको पैसा पनि अब दिनुपर्ने हुन्छ मैले चाहिँ होइन, तर अहिले त मसँग छैन। अब केही दिन पछाडि चाहिँ मेरो अब युट्युबबाट पनि मेरो पेमेन्ट आउँदैछ होइन। त्यस पछाडि तिम्रो आमालाई भनिदिन्छु, तिमीलाई किच किच तिमीलाई कतिको माग्दैछ पैसा आन्टीले,
कुरा गरिरहनुहुन्छ। अलिक बेर पछि त्यो प्रिदेव भन्नेले कहिले पैसा दिन्छ, गफ त ठुल्ठुलो लाउँछ, पैसा चाहिँ कहिले तिर्छ भनेर गफ लगाइराख्नुहुन्छ नि।
के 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 भन्नुहुन्छ भन त? होइन त्यस्तो त्यस्तो भन्दै थियो।
अनि
अनि मेरो अगाडि चाहिँ त्यो आन्टीले के गर्नुहुन्छ भने ए बाबु जहिले छ तैँले देऊ भन्छ, अनि छोरालाई चाहिँ टर्चर दिँदो रहेछ क्या, ए त्यो प्रिदेवीसँग पैसा माग्दै पैसा माग्दै होइन त, त्यसै भन्दैन।
त्यस्तै भन्नुहुन्छ। अहिले भन्नु भने चाहिँ फेरि ए भइहाल्छ नि, कहिले दिँदा पनि भइहाल्छ नि
मिलाएर
म आएको बेला आन्टीलाई बोलाउँछु छिटो, आन्टीलाई कहाँ हुनुहुन्छ आन्टी?
भन्नुहुन्छ, मिलाएर भन्नुहुन्छ। आन्टी घर बनाउने ठाउँमा पछाडि बसिरहनु भएको छ।
आन्टी सो अहिले चाहिँ अब आन्टीसँग कुरा गर्न जाँदैछौँ हामी होइन। जस्ट हिँड हिँड हिँड, खुल्ला राखेर छोराहरूसँग राखेर कसको अगाडि कुरा गर्थ्यो त्यो सोधौँ न त होइन। एक महिना पनि भएको छैन होला मैले त्यो आन्टीकोबाट दराज लिएको कि एक डेढ महिना कति भयो होइन। जस्तो अहिलेसम्म यिनीहरूको चाहिँ घर बन्दैछ यतातिर होइन, यिनीहरू त धनी मनी छ, जग्गा जमिन होला होइन।
तैँले के ल्याएको?
जस्तो यता यहीँ अगाडि घर बन्दैछ होइन। घर बनाउँदा बनाउँदा जाँदै एउटा नेवारी आन्टीलाई देखेको छु मैले होइन। तर त्यो नेवारी आन्टीले मलाई पिलिक्क हेऱ्यो, तर म त्यो आन्टीलाई हेर्दिनँ।
खोइ त हाम्रो मम्मी कहाँ जानुभयो?
कहाँ जानुभयो?
मम्मी कहाँ जानुभयो?
चटपटे दिनु न त हामीलाई फ्रीमा।
ए मम्मी पानी लिन गयो जानु।
ए आन्टी पानी लिन जानुभएछ। आज आन्टीसँग कुराकानी हुँदैन होइन, नेक्स्ट भ्लगमा आन्टीसँग कुराकानी हुन्छ। जस्तो अब चाहिँ हामीले कहाँ जानुपर्ने हुन्छ भने सन्देश दोस्त हामीले कहाँ जानुपर्ने हुन्छ?
गाईघाट एकचोटि चलपल दिन जानुपर्ने हुन्छ।
गाईघाट चलपल, हामीले चलपल मतलब हाम्रो चिया र सुट्टा खानु जानुपर्ने हुन्छ हामीले बजारतिर होइन, मोटरसाइकलमा त्यो पनि होइन।
दिनै पर्यो।
जाने हो नि त मामा?
जाने नि, किन नजाने?
फाइनली आज चाहिँ मैले बटुवा भुलेको छुइनँ, किनकि मैले बटुवालाई चाहिँ मैले आफ्नो गोजीमा
राम बटुवा पनि कडा छ।
ओइ यो त कसको हो यो? फोटो सोटो छ त।
गिफ्टमा आएको, गिफ्टमा अस्तिको बर्थडेको गिफ्टमा हो क्या।
आमामामा देखेको थिएन मैले लान्छु।
राम
फाइनली मेरो सब्सक्राइबरले चाहिँ मलाई यो बटुवा गिफ्ट दिइहाल्यो होइन। लास्टमा मलाई खुसी लागिरहेको छ होइन। बटुवामा जस्ट मैले पैसा पनि बोकेको छु, यसमा चाहिँ अलिअलि दामहरू पनि छ होइन। यो दाम, यो बटुवाको भित्रको दामबाट चाहिँ मैले निकालेर चाहिँ आज चिया र सुट्टा मराउनु पर्ने हुन्छ। मामा मेरो तर्फबाट आज स्पोन्सर भयो तपाईँहरूलाई।
Okay okay.
ल मेरो तर्फबाट आज चिया र सुट्टा
आज त 3 कप खाइन्छ चिया पनि।
आज त
चिया त 3 कप, 3 कप।
3 कप होइन, तिमीहरू 4 कपै खाऊ, 4 कप अगाउँची खानै नखाऊ, नुहाऊ तिमी।
अगाउँची खाऊ होइन, नुहाउ नै होइन।
अहिले चाहिँ म यहाँबाट हिँडेको, हामी चिया सुट्टाको लागि बजारतर्फ हामी लाग्दैछौँ होइन। जस्तो मामाले चाहिँ बाइक चलाउनु भएको छ, मैले चाहिँ पछाडि नै चढिरहेको छु। जाँदा जाँदै मैले चाहिँ एकजना मेरो साथीलाई दिएँ अलिकति रन्काउनु त यहाँ अगाडि गाडीमा। ओ मटे, ओइ मटे, ओइ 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 खाइनेको, ओहो हामीलाई पनि एक केक काटन they. Bye bye, सन्चै छस्? म त सन्चै छु। अहिले फाइनल्ली म चाहिँ बजार आइपुगेँ होइन। यो चाहिँ अहिले तरकारी लाइन हो, अनि तरकारी लाइनमा चाहिँ मेन भनेको चाहिँ चिया र सुट्टा मार्नुभन्दा अगाडि पनि हामीले पानीपुरी मार्नुपर्ने हुन्छ होइन। जस्ट त्यहाँको आन्टीको चाहिँ व्यापार बिजनेस पनि भएको रहेनछ, अनि व्यापार बिजनेस नभए पछाडि मैले व्यापार बिजनेस गरिदिन आएँ। म चाहिँ 25 रुपियाँ एक प्लेट होला सायद, हामी 3 प्लेट खाएर हामी चाहिँ त्यो आन्टीको बिजनेस गरिदिनुपर्छ। मामा 3 प्लेट खाएर हामीले व्यापार बिजनेस गरिदिनुपर्छ त्यो आन्टीको।
खादा
ल सो अहिले चाहिँ हामी रोड क्रस गर्दैछौँ है। जस्ट गाडी आएछ, यिनीहरू गाडीहरूलाई त हात हल्लायो भने पनि रोक्दैन, खडा हुन्छ मासम। सन्चै हुनुहुन्छ? अनि के अनि
धेरै दिनपछि आयो। बनाइदिनु आउनु।
जस्ट हामीले चाहिँ अब यहाँ पानीपुरी खानुपर्ने हुन्छ। हामीले चाहिँ कति एक प्लेट खानु कि 2 प्लेट खानु भन्नु तपाईँ?
कति प्लेट खान्छु भन न, म दिइहाल्छु।
हामी कति कति खाने पानीपुरी?
आज प्रिदेवको तर्फबाट हो, जति बनाइदिनुहुन्छ त्यति खाइदिन्छौँ।
उसले त 5 प्लेट त, 5 प्लेट त म
सबै भने सबै दिइहाल्छु।
कति? ए यति त रहेछ नि, ल सबै बनाउनु।
गिन्तीमै छैन भनिरहेछ।
जस्तो हामीले चाहिँ कति खानुपर्ने हुन्छ भने हामीले चाहिँ एक प्लेट खानुपर्ने हुन्छ होइन। मिठो भयो भने अरू खाने, मिठो भएन भने नखाने होइन। हामीले चाहिँ पानीपुरी आन्टीले चाहिँ हामीलाई बनाउँदै हुनुहुन्छ। अनि हामीभन्दा अगाडि चाहिँ यता साइडको दिदीहरूले खानुभयो होइन। यो दिदीलाई पनि म चिन्छु। तपाईँ मैले कहाँ देखेको अरे? High school?
एउटै कलेजमा पढ्ने भएपछि
अहिले पनि तपाईँ त्यहीँ पढ्नुहुन्छ? दिदीले चाहिँ बिहा गरिसक्नु भएछ होइन। दिदीले चाहिँ अनि दिदीले बिहा गर्नुभन्दा अगाडि चाहिँ दिदीलाई चिन्थेँ, अहिले चाहिँ मैले बिर्सेँ है।
बिर्सेको?
दिदीले भोज खान बोलाउनु भएन, दिदीले भोज खान बोलाउनु भएन हामीलाई।
सिन्दुर लाउनु भएको रहेछ नि त होइन। तपाईँको बिहामा अनि मलाई बोलाउनु भएन?
एउटै कलेज
चिनेको भए
ए चिने, दिदीले चिनेको भए बोलाउने रे, हामीले चिनेको थिएन र जस्तो हामीलाई बोलाउनु भएन होइन। त्यही पनि हामीलाई केही बाल थिएन, मैले थाहा पाएको भए त म गइहाल्थेँ खानालाई होइन। त्यही पनि हाम्रो चाहिँ पालो कतिखेर आउँछ भन्नु त?
आइहाल्छ यहाँ, उनीहरूले खाइसकेपछि आउँछ।
त्यो दिदीहरूलाई त, त्यो दिदीहरू हामीभन्दा थोरै ऊ आएको त,
पहिला आएको हो।
हाम्रो कसरी म
पहिला आएको र? ल नि त ल, पहिला आएको रहेछ, ठिकै छ।
लेडिज छ भने थाहा छैन। अब त्रिदेव जोशी भाइ त मोटाएर गाला रातो रातो बनाएर यहाँ भिडियो गर्न यहाँ फेरि आइसकेको छ यहाँ पानीपुरी ठाउँमा, पानीपुरी आन्टीपट्टि।
तपाईँको पानीपुरी खान नपाएर दुब्लाएको चाहिँ हो, तपाईँलाई थाहा नै छैन।
आमा नि त दुब्लाएको छैन,
यहाँ नसा देखिसक्यो हेर्नु, यहाँ दुब्लाएर नसा
यहाँ
केटीहरू चाहिँ घुम्दा घुम्दा उहाँ मोटाइसकेको छ रातो भएको झन्
ऊ केटीसँग घुम्दा कसरी मोटाउँछ त, दुब्लाउँछ केटीसँग घुम्दा।
मोटाइसक्यो नि,
त्यही त
दुब्लो पातलो, म एकदम दुब्लो, म दुब्लो भन्दा पनि म 3-4 केजी मोटाइसकेको छु साँच्ची भनेको।
मोटाइसक्यो नि, मोटाएको छौ, राम्रो देखेको छ पहिला भन्दा जे।
अन्त मेरो बडीहरू पनि यत्रो यत्रो मसल्सहरू हेर्नु न।
होइन।
तपाईँको पानीपुरी भन्दा ठुलो छ।
जस्तो अब चाहिँ हामीले ल दोस्त राम्रोसँग जाऊ है त, पानीपुरी खाने तिमी?
भयो
ल ल राम्रोसँग जाऊ है त। त्यसो भए
20 रुपियाँ जोग्यो। कसरी हो? 30 रुपियाँ हो? 30 रुपियाँ।
होइन होइन 20 हो,
20 हो,
तिमीलाई कसले चिन्छ र मास्क लाएर हिँड?
20 हो।
20 रुपियाँ प्लेट पानीपुरी। अहिलेसम्म तपाईँले अहिले मूल्य वृद्धि गर्नु भएको छैन?
तिमीले गरिसक्यो, हामीले जस्तो त्यस्तो छ।
आन्टीले चाहिँ अहिलेसम्म मूल्य वृद्धि गर्नु भएको रहेनछ होइन। पहिले पनि हामी योभन्दा 2 वर्ष अगाडि आउँदा पनि 20 रुपियाँ थियो, अहिले पनि 20 रुपियाँ छ होइन। जस्तो अहिले पनि 20 रुपियाँ, अनि अब एक वर्ष चाहिँ पछाडि चाहिँ के होला? 20 रुपियाँ होला, 20 रुपियाँ हुन्छ।
20 रुपियाँ हुन्छ, बेच्नुन्जेलसम्म 20 रुपियाँ।
अब 20 बेच्नु जिन्दगीभरि 20मा बेचे अरे होइन। अरूले चाहिँ 100 रुपियाँ प्लेट पानी बेच्दा पनि आन्टीले चाहिँ 20 रुपियाँले बेच्नु भयो भने होइन। के भइरहेको थियो भने हामी चाहिँ 3जना पर्खेको चाहिँ उहाँहरूले चाहिँ 5 प्लेट हानिसक्नु भएछ होइन। 5 प्लेट हामीले चाहिँ हेरेको हेरेको हामीले यहाँ अब
हामी हेरे हेरे छौँ।
6 बजे पनि जान सक्छ। हामी चाहिँ हेरेको हेरे होइन प्रदीप, हामी चाहिँ हेरेको हेरे,
बिस्तारै बनाइदिनु न।
हामी चाहिँ यहाँ मामाको त रालै निस्किसकेको छ यतातिर।
हामी चाहिँ हेरेको हेरे।
मेरो पनि मुख रसाइरहेको छ अघिदेखिको। पुरै यहाँ हेरे हेरे
जस्तो हुन्छ नि हामी चाहिँ हेरेको हेरेको दिदीहरू चाहिँ खाएको खाएकै है।
लु हाम्रो त्रिदेव जोशी भाइलाई धेरै सबैले ल्याक गरोस् है, ल्याक त भन्छ के भन्छ, लाइक ए लाइक गरोस्,
ल्याक गरोस्, ल्याक गरोस्।
लाइक लाइक
सबैले लाइक गरोस्, प्रगति र उन्नति सधैँभरि होस् है।
च्यानललाई सब्सक्राइब गरोस् होइन।
अब के भन्नु तिमीलाई त्यति भए
तपाईँले यदि
अब पुग्छ।
पानीपुरी खायो भने पैसा तिरेर खाऊ।
माया दिएपछि पुग्छ।
पैसा तिर्दैन कहिले? तिर्छ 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 भयो भयो।
ओ एक एक हिसाब किताब एक एक चुप्ता गरेर खाएको छु मैले, उधारो खाएको पनि मैले सम्झी सम्झी तिरेको छु।
छैन उधारो खाएको पनि खाएको छैन, खाएर पनि दिएको छ।
त्यही त आन्टीले बरु कनिका बोलाएर मलाई 2-3 प्लेट त त्यतिकै फ्रीमा दिनुहुन्छ होइन आन्टी? हो कि भन्नु त कहिलेकाहीँ अबको दिनहरूमा सायद दिनुहुन्छ होला, अहिलेसम्म चाहिँ दिनुभएको छैन।
हो हो हो।
समात त्यहाँ दाइ हो क्या, कता हिँड्नु भएको? खानु आउनु?
बोल्दैन बोल्दैन बाटो
अँ बोल्दैन बोल्दैन, दाइ हो क्या, पाहाडको दाइ हो होइन। जस दाइ चाहिँ बोल्नुहुन्न होइन। अस्तिको भ्लगमा सायद तपाईँले देख्नु पनि भयो होला दाइलाई। दाइले चाहिँ बाटोमा हिँडेको बटुवा तरिकाले मैले देखेँ। खानु खानु टन्न दाइले आज यत्रो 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 पेट बनाएर,
ल ल बनाएको बनाइ गर्नु ल।
कालो।
यत्रो यत्रो पेट बनाएर पठाउने कि दाइले।
दाइको खुलाएर
आउनु दाइ तपाईँ पनि खानुलाई,
ल होइन होइन होइन, यहाँ कहाँ महारा हुन्छ।
खानुपर्छ न त भोकै ठ्याक लागेर आउने, हामी खुवाउँछु। टन्न खानु ल
ए खानु खानु पक्रिनु, पाले पिलो रोटेसन।
सबैले, पाले पिलो आउनु आउने त। जस्तो मैले खाने भनेको चाहिँ के हुन्छ भने सस्तो अनि ब्रान्डेड ठाउँमा खान्छु म जहिले पनि होइन। सस्तो पैसाले पनि, पैसा पनि धेरै नपरोस् होइन। अनि लोकल ठाउँमा हुन्छ नि, यस्तो लोकल ठाउँमा खायो भने चाहिँ ओभरै बवाल देखिन्छ क्या होइन। जस्ट म चाहिँ यस्तैमा खान्छु प्रायः। अनि तर मैले खाने ठाउँमा भनेको चाहिँ अनि एकदम राम्रो ठाउँ हुन्छ नि त, सस्तो अनि बवाल ठाउँ क्या। जस्ट ओभर बवाल छ यो पानीपुरी पनि। पैसा तिरेर खाने हो, आन्टीले फ्रीमा दिएको छैन मैले यति भनिदिनुको लागि, तर मैले भने हो यो फ्रीमा भने हो। आन्टी कति भयो?
6 प्लेट, 6 प्लेट भन्छ, के भन्छ आन्टीले?
के भन्छ अरे आन्टी? ओ 6 प्लेट खाइसक्यौँ हामीले।
आज फाइनली पिरदेव जोशीले बटुवा ल्याएको छ।
बटुवा ल्याएको छ, लु निकालिहाल त बटुवाबाट,
छोड्ने
6 प्लेट कतिखेर? हामीले चाहिँ 6 प्लेट खाएको थाहै छैन। 6 प्लेट भइसक्यो,
बढी नै भइसक्यो।
बढी नै भयो। अब भयो आन्टी, भयो भयो, अब सुक्खा दिनु, अब सुक्खा।
आए बटुवाबाट निकाल्नुपर्छ भनेर हेर।
कसो
हेर्दा हेर्दै 6 प्लेट खाइसकेछ, आफूलाई त थाहै भएन। धन्न मैले प्लेट सोधेँ होइन, जस्तो मैले थाहा पाएँ।
यहाँ चाहिँ अनि अगाडि एउटा दाइले चटपटे खाइराख्नु भएको रहेछ। दाइ एक ओ दाइ खाऊँ न थोरै चटपटे। जस्तो दाइले चाहिँ खाइराख्नु भएको छ, मलाई एकदम मन पऱ्यो होइन। Thank you very much दाइ।
7 प्लेट भयो।
बस अब सुक्खा फ्रीमा चाहियो अब हामीलाई।
आमामामा, मैले कतिवटा 6वटा सुक्खा दिएको सोध त पहिला। फ्रीमा।
सबबाट कतिखेर दिनुभयो हामीले देखिन दिएको। एउटा एउटा मलाई सुक्खा ल्याउनु।
हेर देखिन लु खाऊ। सुखै सुक्खा खाएर सकाए।
ठिकै छ,
तिनवटा पो देखाउँछ त।
बस भयो।
झोल मात्रै दिनु ल उसलाई।
पैसा कति भयो आन्टी?
हेलो 140।
500।
आन्टी अहिलेसम्म यतिको नोट देख्नु भएको थियो?
बाघवाला है बाघवाला।
अह आज मात्र फर्स्टै हो।
आन्टीले चाहिँ फर्स्ट टाइम देख्नु भएको अरे क्या होइन? जसमा आन्टीलाई दिँदैछु लास्ट खुसी हुनुभयो आन्टी है।
एकदम।
काटिदिनु त पैसा ल। 360 रुपियाँ दिनुभयो।
360 भनेपछि 7 प्लेटको 140 रुपियाँ भयो होइन?
140। अलिक कम दियो क्या हो। अलि हिसाब गर्नु थाल्यो भने मलाई खासै हिसाब आउँदैन। जस्तो हामीले चाहिँ घुसार्छौँ पसभित्र है। जस्तो अब चाहिँ हामीले लाग्नुपर्ने हुन्छ हामीले चियातर्फ होइन। कि भाइ तिमी अरू केही खान्छौ? सुट्टा मार्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ चाहिँ मेरो चाहिँ हाम्रो छ्यामाको छोरा हो क्या होइन। छ्यामा भनेको चाहिँ आन्टी, अनि हाम्रो आन्टी चाहिँ मगरसँग पहिलो गएको भनेर थाहा भने नि मैले, उसकै दाइ हो क्या हाम्रो होइन। दाइले चाहिँ हामीले चाहिँ के गर्नु आँटेको भने हामीले चाहिँ एउटा कट्टु र भेस्ट किनिदिनु आँटेको हाम्रो दाइले होइन। किनकि हामीले जसरी लगाएर छु सेम सेम मेरै क्या किन्नुहुन्छ भने चड्डी बनियान पनि किनिदिने हो। नमस्ते अङ्कल, म तपाईँको छोराको चाहिँ साथी हो म।
Thank you भाइ।
अनि भाइ अनि म आएको छु प्रमोसन गर न त तिम्रो पसलको।
अब पसल चाहिँ के गरी प्रमोसन गर्न आउनु होला होइन, सामान लिनलाई। केटीको बच्चाको सब छ।
बच्चादेखि लिएर बुढासम्मको चाहिँ सम्पूर्ण चाहिँ पाइन्छ यहाँ। अब यहाँ चाहिँ भनेको सरल मूल्यमा भनेर चाहिँ टायका दिएन कि
ए देऊ न भाइ, देऊ न ल। अहिले चाहिँ हामीले सामान किनिसक्यौँ होइन। अरू अरू कपडाहरू चाहिँ ब्रोलाई मैले किनिदिनु भयो भनेको, तर उहाँले किन्नु भएन दाइले चाहिँ होइन। जस्ट एउटा टी सर्ट चाहिँ सर्ट चाहिँ एउटा यो भेस्ट चाहिँ दिनुभयो होइन, ब्रान्डेड ओरिजिनल होइन। अङ्कलहरूले पनि ओभर मिलाएर दिनुभयो होइन। त्यही हो। अब अङ्कल ल लाग्यो है त म ल ल ल ल।
ल भाइ प्लिज, यस्तो चाहिँ भनेको एकदम सहयोग गर्नुपर्ने हो।
जस्तो अब चाहिँ हामीले लाग्नु आँटेको यहाँबाट होइन, किनकि मैले सामानहरू पनि लिइसकेँ, दाइलाई चाहिँ अरू पनि भयो भनेको लि भनेर, तर दाइले लिनु भएन। ठिकै छ नि त, मेरो पैसा पनि बचिहाल्यो होइन। ए दोस्त के छ तिम्रो?
सब ठिक छ दोस्त, सन्चै हो।
सन्चै? ल तिम्रो अस्ति लगेको तन्ना थिएन त्यो तन्ना?
अँ
तन्ना त चिप्लो रहेनछ नि त। ल म लागेँ त दोस्त। ल
लडेन।
म त त्यो बोल्नै दिएन दाइले। ल राम्रो लिएर जानु है त दाइलाई। ल ल हामी पनि फेरि हामीसँग हिँड्यो भने सुट्टा सुट्टा मारिहाल्छ होइन, सुट्टा सुट्टा मार्ने हुन्छ नि त। जस्ट हामीले चाहिँ एकजना नर्स मैयालाई देखिरहेको छौँ, तर हामी उसँग बोल्दैनौँ है। हामीलाई अब उता परतिर गएर हेर्छ, हामीलाई परतिर गएर हेर्छ होला, तर हामी नहेरिकन हिँड्दिनँ होइन, किनकि त्यो नर्स मैया चाहिँ चिनेको हो। ल दाइ राम्रोसँग जानु है त।
ल ल हुन्छ ल, हस् हुन्छ हस्।
ल जस्तो अब चाहिँ हामीले चाहिँ दाइलाई बिदाई गरेर चाहिँ हामी हिँडिसक्यौँ होइन। जस्तो अब चाहिँ अगाडि चाहिँ चिया पसल छ हाम्रो चाहिँ बजारतिर डुली डुलाई भइसक्यो। अब त हामीले चिया र सुट्टा मार्नुको लागि हिँड्यौँ। भाइको पनि अब घरमा भोलि यो भिडियो हेरेपछि रामधुले हान्ने हो। Thank you मेरो भाइहरू ओइ। आफ्नो त बजारैभरि चलपल छ है। मलाई साइडतिरबाट हेरेर पनि हाँसिरहेछ है। जस्ट म चाहिँ नहाँसिकन हिँड्नु।
ओ भाइ
तर यो बटुवाले चाहिँ मेरो कट्टु तानिदिएको तानिदिएको छ यार, तिम्रो माथिको बोक न यार। बटुवा हुन्छ नि,
बटुवामा धेरै दाम छ के अरे, त्यही भएर अलिक गरौँ भयो जस्तो छ।
बस त पुरै मुठी छ त।
हात्ती अलि धेरै छ।
मुठी छ नि त। जस्ट हुन्छ नि कुनै अब हामीले चाहिँ यो कट्टुमा चाहिँ मेरो चाहिँ यसमा इजार हुँदैन, त्यो डोरी कट्टुमा डोरी चाहिँ हल्का लुज छ क्या, अनि तुनै हराएको छ जस्तो लागिरहेको छ।
तुना तुना
म तुना चाहिँ हराएको, तुना होइन तुना त रहेछ, तर हल्का लुज मैले बाँधेको छु होइन। अहिले गएर उता कोप्चामा गएर बाँध्नुपर्ने हुन्छ चिया खाने दोकानमा होइन। जस्तो हामीले चाहिँ यहाँ पस्नुपर्ने हुन्छ, जस्ट अगाडि छ क्या हाम्रो यहाँ चाहिँ होइन। के छ दाजु, सन्चै हुनुहुन्छ? ल जस्तो हाम्रो चाहिँ अगाडि हामीले चाहिँ चिया सुट्टा मार्ने ठाउँमा आइसक्यौँ हामी होइन। जस्तो अगाडि गएर हामीले चिया र सुट्टा मार्नुपर्ने हुन्छ। यहाँ चाहिँ एकदम वरिष्ठ मान्छेहरू मार्छ, मतलब भिआइपी ओभर भिआइपीहरू होइन। यहाँको आन्टीहरू पनि भिआइपी हो, फेरि आन्टीहरू पनि भिआइपी हो है आन्टी। ल आन्टीहरूलाई पनि मैले भिआइपी भनिदिइसकेँ है। जस्तो यतातिर चाहिँ दामी दामी मान्छेहरूले चाहिँ कपडाहरू सिलाउँछ है, तर हाम्रो चाहिँ केही पनि छैन सिलाउनु पर्ने होइन। अब यो चिया पसलमा अङ्कलहरू आउनुहुन्थ्यो, आज चाहिँ फर्स्ट टाइम हाम्रो आन्टीहरूलाई मैले चिया खाइ गरेको देखिरहेको छु नि त मैले तपाईँहरूलाई।
हो, हामी फर्स्टचोटि नै आएको हेर्नु, घरबाट निस्किन दिनुहुन्न थियो घरबाट, आज चाहिँ जानु चिया खाना होटलमा जानु है भन्नुभयो अनि हामी फर्स्टचोटि हेर्नु न कस्तो हुँदो रहेछ होटलको चिया चाखौँ भनेर आएको।
फर्स्टचोटि आउनुभएको?
कति आफै पकाएर खानु कहिलेकाहीँ।
कसले ल्यायो तपाईँलाई यहाँ?
मलाई आउनु त आफै आएको, 20 रुपियाँ पैसा दिएर आज गएर होटलमा चिया किनेर खाएँ भनेर बुढोले पठाउनु भएको।
ल आन्टीहरू एकदम इन्जोय गर्नु, सुट्टाहरू पनि मार्नुहुन्छ।
ल आन्टीहरूलाई स्पोन्सर मेरो तर्फबाट भयो सुट्टाहरूको है त। सुट्टाहरू पनि खानुहुन्छ? सुट्टा भनेको थाहा छैन होला, यस्तो यस्तो पान्ने कुराहरू के।
हो खान्छौँ भाइ, भेट्ने कोही दिनु भएन, आएको अघि नै पानी रोइन रहेछ।
ए यो आन्टीहरू त रोइन छ यहाँ छ आन्टी।
खोइ मगाइदिनु न त।
ल आन्टी सुट्टाहरू पनि दिनु त आन्टीहरूलाई यहाँ।
सुट्टाहरू खानु न आन्टीहरूले।
आन्टीहरू चाहिँ मलाई नै जिस्काउनु भएछ है। जस्ट ल आन्टीहरू इन्जोय गर्नु है त। ल जस्ट अब चाहिँ हामीले यहाँ चिया खानुपर्ने हुन्छ। मैले चाहिँ सीता दिदीले अब यहाँ बस्ने बित्तिकै चाहिँ, किनकि हामी डेली आउँछौँ नि त चिया खानलाई, हामीले चिया दिनु भनेर भन्नु पर्दैन, आन्टीले नै आफै दिइहाल्नुहुन्छ चिया। अनि सुट्टा हामीले ल्याइदिनु है त, त्यो पनि हामीले भनिदिउँ है। जस्ट हामीले चाहिँ अनि हामी बसेको अगाडि पनि एकजना दुईजना चाहिँ वरिष्ठ मान्छेहरू मैले देखिरहेको छु है, वरिष्ठ मान्छेहरू देखिरहेको छु। र आज हामी वरिष्ठ मान्छेहरूसँग पनि कुराकानी गर्छौँ हाम्रो भ्लग्समा है। दर्शन सर मुडै लिएर यतातिर कुदिहाल्नु पऱ्यो।
दर्शन। हजुर, ठिकै छ।
कहाँबाट आउनुहुन्छ तपाईँहरू?
अब भर्खरै स्कुल सकेर यसो रुममा पुगेर साथीसँग चिया स्या खाउँ भनेर भर्खरै आएको।
स्कुल कहाँ पढाउनुहुन्छ भन्नु त?
त्रिमावि।
त्रिमाई भनेको कहाँ हो? हाई स्कुलमा पढाउनु। कतिसम्म पढाउनुहुन्छ?
12।
अब यी 12सम्म पढाउनुहुन्छ। सर पनि 12सम्म हो? म पनि त्यही स्कुलमा पढाएँ हो। हाम्रो सरहरू पनि क्या हुन्छ नि, सरहरू चाहिँ आज चिया खाइराख्नु भएको रहेछ है। जस्तो हाम्रो सर पहिले पहिले हामीलाई पढाउने सरहरू चाहिँ त्यहाँ हुन्थ्यो नि, त्यहाँबाट चाहिँ अनि छुट्टी लिए पछाडि चाहिँ हुन्छ हाफ टाइममा चाहिँ विद्यार्थीहरूलाई सुट्टा नमार्नु भन्थ्यो, तर आफै सुट्टा मारेर हिँड्थ्यो सरहरू के। त्यो चाहिँ हाम्रो कस्तो हुनुहुन्थ्यो भने अनि हाफ टाइममा गएर सुट्टा सुट्टा मारेर होइन, अनि विद्यार्थीहरूलाई चाहिँ सुट्टा सुट्टा नमार्नु है केटा हो भनेर सुट्टा मारेरलाई कुटिहुन्थ्यो।
सुट्टा भने के चुरोट? ए,
मार्नुहुन्छ होला नि तपाईँ पनि
एकदम एकदम हामी भेज मान्छे, चुरोट सुरोट केही पनि खाँदैनौँ होइन।
भेज मान्छे।
चिया त फिक्का खाइरहनु भएको छ।
पूर्ण रूपमै चियासम्म हामीले फिका खाइरहेछौँ।
सरले चिया पनि फिक्का खानुभएछ। यो 15 रुपियाँ कप हो नि त चिया, 20 रुपियाँ पर्छ दुधको भनेर नखानु भएको होला होइन। जस्ट सर ठिक छ, इन्जोय गर्नु है त।
एकदम एकदम ठिक छ।
ल हामी चाहिँ यतातिर बसेर खानुपर्ने हुन्छ हामीले होइन, किनकि धेरै डिस्टर्ब हुन्छ नि त। अब सरहरूको स्टुडेन्टहरू छ, अब उनीहरूको अब सरहरूको पनि आफ्नो पर्सनल लाइफ सुट्टा मारोस् कि अब के के मारोस् होइन, होइन सर पर्सनल लाइफ होइन, पर्सनल लाइफ त्यही पनि हल्का क्याप्चर गरेँ, नरिसाउनु होला सर। ल मेरो सब्सक्राइबरहरू चाहिँ बाहिर आएको मलाई महसुस भइरहेछ होइन, तर तिनीहरू मेरो सब्सक्राइबर हो कि होइन मलाई थाहा छैन, त्यही पनि म सोध्छु। ओ मलाई खोजेको त होइन नि, मलाई खोजेको हो? फाइनल्ली मलाई नै खोजेको रहेछ है। जस्ट अब चाहिँ मैले यो केटा हो, thank you, thank you very much brother, thank you. कता कता हात एकदम thank you very much bro. ऊ त्यो पछाडिको त्यो रातो लाउने भाइको चाहिँ मोबाइल छैन क्या, आउन। कहाँ पढ्ने तिमीहरू? ल यो त अब अरू त गर्न भ्याइँदैन, जस्ट स्क्रिनसट दिन चाहिँ भ्याइन्छ है। ल बाहिरसँग स्क्रिनसट हुन्छ हाम्रो होइन। ल भयो सबै निस्क्यो होइन। ल 1 2 3 पोज हान नि त तिमीहरू पनि। ल खिची है त। ल ल जाऊ है त तिमीहरू। ल अनि तपाईँको बुढा मान्छे चाहिँ खोइ त तपाईँको
मेरो बुढा मान्छे बाहिर जानुभएछ।
बाहिर छोरालाई लिनु होला होइन।
हजुर हो।
ल ठ्याक्कै थाहा पाइदिएँ। जस्ट हाम्रो दिदीले चाहिँ आगोमा चिया पकाउँदै हुनुहुन्छ होइन। म कतिचोटि भन्नु कि आगोमा पकाउने चिया हुन्छ नि, चियाको अर्कै टेस्ट हुन्छ क्या। जस्ट मैले यो बटन पनि भन्दै होइन, किनकि भन्न जरुरत त थिएन, तैपनि अस्तिको भ्लगमा पनि मैले भन्दै थिएँ होइन। देख्न सक्नुहुन्छ ओ परे बबाल के। ल चट्ट सीता दिदीले बनाइराख्नु भएको छ आगोमा, आगो तलबाट दन्किरहेको छ। आइसक्नु भयो हाम्रो चिया है। जस्ट अब चाहिँ हामीले यसलाई खानुपर्ने हुन्छ। जस्ट हामीले चाहिँ चिया नास्ता खाएर पनि हाम्रो बाइक भएको ठाउँमा आइसक्यौँ है। जस्ट हाम्रो बाइक चाहिँ यहाँ छ।
आज चाहिँ प्रदीप जोशीले बटुवा ल्याएको थियो, बटुवा खाली गर्न सक्दै सकेन। खाउन्जेल अगाइयो, 4 जनाले 5 जनाले मारधुस पातुन्जेल खाइयो, तर प्रदीप जोशीको बटुवा खाली भएन।
जस्तो हाम्रो चाहिँ के हुन्छ भने मेरो बटुवा त कसैले 10 जना आयो भने खाली गर्न सक्दैन होइन, किनकि 10 जना आयो भने 500 रुपियाँले म इनफ गराएर बोबो हजुर बनाएर पठाइदिन्छु होइन, किनकि म त्यस्तै ठाउँमा लिएर जान्छु, सस्तो ब्रान्डेड ठाउँमा होइन। हामी चाहिँ आइसक्यौँ मेरो साथीको ग्यारेजमा होइन, ग्यारेज भन्दा मेरो फर्निचरमा। अनि फर्निचरमा आउनु बित्तिकै हामीले चाहिँ हाम्रो साथीको मम्मीलाई पनि भेटिसक्यौँ। जस्तो अब चाहिँ हामीले चाहिँ आन्टीहरूको बिचमा बसेर कुरा गर्नुपर्ने हुन्छ होइन। के छ त आन्टी, सन्चै हुनुहुन्छ?
एकदम सन्चै, एकदम आरामै।
आरामै? अनि हिसाब किताब छोराले चाहिँ नमाग्ने म दिइहाल्छु।
मलाई भने भने गर्नु छ, अब आज अगाडि आएको उसैलाई भन्नु, मलाई पैसा नभन्नु भोलिदेखि। हिसाब किताब क्लियर गर्नुपर्छ उता र यता।
ल तपाईँ ढुक्क भएर बस्नु आन्टी, तपाईँको पैसा म अरू कसैको पनि म खाइदिनँ
यो चाहिँ फेरि भोलि नै हालिहाल्छ।
होइन, म तपाईँको पैसा दिइहाल्छु। भिडियोमा दराज लगेको भिडियोमै पैसा दिन्छु होइन आन्टीको।
यो कुरा ननिकाल न भिडियोमा, भिडियोमा ननिकाल न यो कुरा।
ल है त आन्टी, ल ल ल ल ल।
यस्तो बोलेको चाहिँ ननिकाल है।
किन कस्तो बोलेको निकाल्नु त?
कस्तो बोलेको निकाल्नु त?
तपाईँ हामीसँग केटी जिस्काउँदा जानु न।
यो खालि अब जानुपर्छ नि छोरासँग बुहारी जिस्क्याउनु।
कस्तो बोलेको? के गर्न आँटेको भने हामी चाहिँ निस्किनु, म चाहिँ निस्किन आँटेको, किनकि आन्टीसँग पनि हाम्रो कुरा भइसक्यो। जस्ट आन्टीसँग कुरा गर्नु मन लागिरहेको थियो नि आएँ होइन, किनकि हिसाब किताब बाँकी थियो, अब जसले पनि कुरा त गर्नु परेको। ल दोस्त म लाग्छु है त, भोलि कुरा गरौँ है त। ल आन्टी ल एक मुड्की हानिदिनु न त यहाँ हाम्रो स्टाइलमा। ल ल ल मामा लाग्छु है त म। ल ल म चाहिँ अब घर जानुपर्ने हुन्छ होइन। जस्ट घर गएर चाहिँ मेरो बाइक यहाँ छ, मेरो साथीले अस्ति नै हेलमेट लगाएको थियो, अनि म अघि हेलमेट नलाइकन आएँ होइन। जस्ट अब चाहिँ हेलमेट लगाएर जानुपर्ने हुन्छ मैले, किनकि मैले साथीसँग हेलमेट लिइसकेँ। अनि म चाहिँ अहिले घर आइसकेँ, नेक्स्ट डे भइसक्यो। अनि मैले तपाईँहरूलाई के भन्न आँटेको थिएँ भने मेरो छिमेकी म यहाँ थियो नि अस्ति नै, फेरि ऊ यहाँ पर घर पुगिरहेको थियो, फेरि मसँग म बाइक मसँग छुट्न नसके पछाडि अब के गर्छ त, मेरै घरको छिमेकी यही आज यही अगाडि आएको छ होइन। अब के गर्नु, अब प्रिदेव जोशी जस्तो मान्छेको छिमेकी हुनु पाउनु भनेको एउटा भाग्यको कुरा हो। के छ मैयाहरू? जस्तो तपाईँ देख्नुभयो नि प्रिदेव जोशी आजकल हिरो भइसक्यो। अब केटीहरू तिनजनाले अब झ्यालबाट लुकी लुकी हेरिदिन्छ मलाई होइन, के भन्नु है। ल तिमीहरू यतै धेरै हेर्ने काम नगर है तिमीहरू, यहाँ सोझो केटाहरू त देख्नै हुन्न, झ्यालबाट लुकी लुकी हेरिदिने, ढोका लगाइदिन्छु म पनि, त्यहाँ हेर्ने होइन। त्यहाँदेखि यताबाट पनि हेरिरह होला, पर्दा सर्दा सब लगाइदिन्छु, त्यहाँ हेर्ने होइन। त्यहाँ यिनीहरू मलाई हेरेको हेरे गरेर होइन, बल्ल शान्ति भयो क्या। अब चाहिँ म ढुक्क बस्नु सक्ने। कलेज भ्लगहरू पनि मैले पहिलेको स्टाइलमा मैले हानेको छैन होइन, जस्ट त्यो ऊहरू पनि आउँदैछ कलेज भ्लगहरू पनि, जस्ट वेट गर्नु होला। अनि मेरो चाहिँ एउटा सरप्राइज छ, त्यो सरप्राइज चाहिँ म भन्दिनँ होइन, जस्ट सरप्राइजहरू पनि छ भनौँ न, एउटा सरप्राइज त्यो मेरै लागि, मेरै फाइदाको सरप्राइज हो, तपाईँहरूलाई पनि फाइदा हुन्छ, किनकि तपाईँहरूले हेरेर मजा लिनुहुन्छ नि त त्यो भ्लग्सहरूमा होइन। अनि आजको भ्लग यहीँ इन्ड हुन्छ। Thanks for watching, bye bye guys. अनि म चाहिँ कुन ठाउँ अब फेरि नेक्स्ट राइड हुनेवाला छ मेरो, अनि म कुन ठाउँ आउँ भनेर चाहिँ मेरो त्यो रियल अडियन्स, मैले अहिले किन लास्टमा thanks for watching पछाडि अलिकति किन बोल्दैछु थाहा छ, किनकि यो चाहिँ मेरो रियल अडियन्सहरूले मात्रै मेरो यत्रो धेरै लास्ट इन्डिङसम्म हेर्छ भनेर मलाई थाहा छ होइन। जस्तो मैले चाहिँ अहिले के भन्न आँटेको भने म कुन ठाउँ आउँ भनेर मलाई त्यहाँ म्यासेज एकदम धेरै कमेन्ट गरिदिनु, म त्यही ठाउँ आउँछु। नेक्स्ट चाहिँ मेरो ट्रिप छ होइन, 1 विक भित्रमा या 1 विक पछाडि हुन्छ होइन। ल है त, बाई बाई।